कुनै भ्रष्टाचार गरेको पनि थिएन, अनियमितता गरेको पनि थिएन, व्यथिति पनि यहाँ केही थिएन, काम भएको छ, आम जनताले महसुस गरेको छ सारा चिजहरू। मलाई त केही पनि हुँदैन भन्ने लागेको थियो कि यहाँ अलिकति असुरक्षित हुन्छ कि भन्ने कुराहरू हुँदाखेरि होइन के हुन्छ र के यहाँ के हुन्छ र भन्ने हिसाबले म त त्यसलाई एकदम सामान्य ढङ्गले यस्तो खालको होला भनेर आकलन पनि भएन होइन। एउटा महानगरपालिकाको प्रमुख कति बेला रिसिभी होला, राम्रो काम भएकोमा पनि रिसिभी छ के हुन्छ त महानगरपालिकामा, के छ त नि, के त रेनु दाहाल मुर्दाबाद, महानगरपालिकामा यो भ्रष्टाचार भयो, व्यथिति भयो। अब यहाँ सरकारी सम्पत्ति क्षतविक्षत छ, निजी सम्पत्ति छ, ताकी ताकी गरिएको छ, राम्रा गर्ने नराम्रो गर्ने सबैलाई एउटै सोलो डोलो। यहाँ वर्षौँदेखि भ्रष्टाचार अकुत सम्पत्ति कमाउनेलाई केही पनि नहुने, एउटा घुनपुत्लो केही नलाग्ने। हामी रात दिन सारा चिजहरू समर्पित भएर जनताको पक्षमा जनपक्षीय ढङ्गले काम गर्दाखेरिको राम्रै पुरस्कार दिनुभएको छ। यसको पनि भोलिको दिनमा समीक्षा, गम्भीर समीक्षा होला। के हो पुरस्कार पाएँ नि त, राम्रै पुरस्कार। अब मलाई लाग्छ यो नेपाली मन हुने, भरतपुरलाई माया गर्ने भरतपुरवासी नेपाली नागरिकहरूले यस्तो गर्न सक्ने कुरा होइन, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ, सोच्न सक्ने कुरा पनि होइन। अब भरतपुरलाई दिन रात नभनेर आफ्नो छोराछोरीलाई भन्दा प्यारो ठानेर यहाँ अब आफ्नो भनौँ न परिवारको भन्दा भरतपुरवासीको लागि रात दिन उहाँहरूको सेवामा समर्पित भएर काम गर्ने एउटा नगर प्रमुखलाई एउटा पुरस्कार राम्रै दिनुभयो भन्नु पऱ्यो। अब यो चाहिँ योजना चाहिँ अरू कसै अब अदृश्य अथवा भनौँ न विभिन्न खालका अब यो भोलि खोज अनुसन्धानले एउटा पुष्टि गर्ला होइन, भोलिको दिनमा आउला। अहिले पनि हामीले आकलन गर्न सक्छौँ विभिन्न अब चाहिँ देशी विदेशी अथवा ठुलो एउटा ग्रान्ड डिजाइनमा भएको भन्ने कुराहरू पनि छ, त्यो हामीलाई पनि त्यस्तो लागिराखेकै छ। तर पनि योजनाकार अन्यत्र भए पनि, रिमोट कन्ट्रोल अन्त भए पनि कार्यान्वयन गर्ने त भरतपुरवासी नै भयो नि त। हामीले फुटेजहरू विभिन्न सञ्चार माध्यमहरूमा देखिराखेका छौँ। भरतपुरवासीहरू विभिन्न यहाँका होइन राजनीतिक दलमा आबद्धहरू नै त्यसको अगुवाई गरेर यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, मेयरकोमा जानुपर्छ भनेर आउँदै गर्दाखेरि म त ढुक्कै थिएँ, किनकि भरतपुर महानगरपालिकामा यो दुई कार्यकालमा काम गर्दै गर्दाखेरि भरतपुरवासीको माया मैले अगाडि पाएको थिएँ। अब त्यो हिसाबले काम पनि गरिएको थियो, कुनै भ्रष्टाचार गरेको पनि थिएन, अनियमितता गरेको पनि थिएन, व्यथिति पनि यहाँ केही थिएन, काम भएको छ, आम जनताले महसुस गरेको छ सारा चिजहरू। मलाई त केही पनि हुँदैन भन्ने लागेको थियो कि म त्यो दिन बिहान पनि यही घरबाट बिहान 9 बजी निस्केको, म जस्तो घरमा बसेको थिएँ त्यस्तै कपडा, किनकि आज अघिल्लो दिन 23 गतेको आन्दोलन अलिकति उग्र रूपले लेला लेला जस्तो थियो। म अफिसमै थिएँ त्यो दिनको आन्दोलन दिनभरि जस्तै म अफिसमै थिएँ। मैले महानगरपालिकाको गेटमा पनि आन्दोलनकारीहरू त्यहाँ अलिकति उग्र रूपमा उहाँहरूको त्यहाँ आन्दोलनको रूपहरू अगाडि बढ्दै गर्दाखेरि पनि आफ्नो कार्यकक्षाबाट सीसीटिभी क्यामेराबाट त्यो फुटेज मैले हेरिराखेको थिएँ, प्रत्यक्ष लाइभ त्यहाँ हेरिराखेको थिएँ। र पनि त्यतिखेर पनि मलाई लागेको थियो 23 गतेको दिनमा पनि, भदौको 23 गतेको दिनमा पनि के हुन्छ त महानगरपालिकामा, के छ त नि, के त रेनु दाहाल मुर्दाबाद, महानगरपालिकामा यो भ्रष्टाचार भयो, व्यथिति भयो, अब नागरिकको हितमा काम भएन, यहाँनिर विकासको काम हुन सकेन, यहाँ अब त्यो खालको नाराहरू कहीँ कतै कहिले पनि सुनिएको थिएन नि। 23 गते पनि म ढुक्क भएर बसिराखेको थिएँ र अब भित्र आउने अवस्था थिए भएन। 23 गतेको दिनमा महानगरपालिकाभित्र अप्रिय घटनाहरू भएन। अब 24 गते त झन् के होला र हुँदैन भन्ने कुरामा म ढुक्क भएर 24 गते पनि म अफिस गएँ। अब एउटा वक्तव्य जारी गर्नुपर्छ, किनकि आन्दोलनकारीहरूलाई पनि संयमित हुनुहोस् है, अनि भरतपुरमा त्यस्तो छैन अथवा देशैभरि पनि संयमित भएर आफ्ना जायज मागहरू आन्दोलनकारीहरूले अब जेनजी भनेर जो भनेका छौँ उहाँहरूलाई संयमित हुन अपिल महानगरपालिकाको तर्फबाट गर्नको लागि म गएँ। बिहान 9 बजे यहाँबाट अफिस गएँ, एउटा वक्तव्य महानगरपालिका तर्फबाट लेखियो। लेखेर दुईवटा विषय थियो। दुईवटा विषयमा के थियो भने विद्यालयमा अब अलिकता अघिल्लो दिनमा जुन ढङ्गले होइन धेरैजनाको हताहती भयो, मृतक धेरै 11-12 जना कति पुग्यो भन्ने थियो अघिल्लो दिनमै, भोलि के होला भन्ने खालको थियो। विद्यालयहरू चाहिँ अब 2 दिनलाई बन्द गर्ने एउटा त्यो विषय थियो। अर्को आन्दोलनकारीहरूलाई अलि संयमित हुनुहोस् है भन्ने अपिल महानगरपालिकाको तर्फबाट गर्ने गरी हामीले वक्तव्यको लागि भनेर अफिस गएँ, वक्तव्य जारी गरियो। गरिसके पछाडि पनि म त ढुक्कै थिएँ, के त होला त नि भन्ने हिसाबले। पछि अलिकति अब देशैभरिको अवस्था हेर्दाखेरि अलि उग्रै ढङ्गले आन्दोलनको स्वरूप बन्ने गर्दाखेरि मलाई त्यहाँनिर यहाँ अलिकति असुरक्षित हुन्छ कि भन्ने कुराहरू हुँदाखेरि होइन के हुन्छ र के यहाँ के हुन्छ र भन्ने हिसाबले म त त्यसलाई एकदम सामान्य ढङ्गले यस्तो खालको होला भनेर आकलन पनि भएन होइन। त्यसकारण महानगरपालिका सम्पूर्ण कार्यालय अब लगभग क्षतविक्षत छ, खरानी नै छ महानगरपालिका परिसर कार्यालयको अवस्था त्यो छ। अब निजी सम्पत्तिमाथि यस्तो तोडफोड गरिएको छ, सरकारी सम्पत्तिलाई तहस नहस पारिएको छ, खरानी बनाइएको छ। के हो त नि भन्ने विषय। रेनु दाहाल मुर्दाबादको नारा त कहीँ पनि सुनिनँ मैले के। महानगरपालिका त्यसरी सखा पार्नुपर्ने होइन। र अब हाम्रो निजी अब यहाँनिर एउटा पुर्खाली ठाउँमा फेरि अब यत्रो वर्षदेखि आफ्नो थाथलो छोडेर गएर एउटा राजनीतिमा होमिँदै गर्दा, यत्रो परिवर्तनको आन्दोलनमा होमिँदै गर्दा लगभग 30 वर्ष पछाडि आफ्नै ठाउँमा फर्केर आउनुपर्छ, गाउँ फर्क भन्ने एउटा चाहिँ सोच चिन्तन बोकेर आफ्नै ठाउँमा आइयो, पुर्ख्यौली तलामा आइयो। रेनु दाहालले यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर यस्तो भयो, महानगरपालिका अथवा मेयर अथवा उपमेयर पनि, इभन उपमेयर भरतपुर महानगरपालिका उप ल रेनु दाहाल त एउटा पोलिटिकल फ्यामिली, अब चाहिँ एउटा नेताको परिवार हुँदाखेरि एउटा टार्गेट एउटा महानगरपालिकाको प्रमुख कति बेला रिसिभी होला, राम्रो काम भएकोमा पनि रिसिभी छ के, नराम्रो भयो भनेर खबरदारी गर्ने कुरा एउटा छ होइन, दण्ड सजाय जनताको तर्फबाट पब्लिकले दिने कुरा एउटा छ। यहाँ त के देख्यो भने राम्रो भयो भन्ने कुराको ईर्ष्या, जेलेस के, अब त्यो राम्रो भएकोमा आपत्ति हो कि के हो, राम्रो काम गर्यो, जनताको पक्षमा जनपक्षीय ढङ्गले काम गर्यो भन्ने कुराको मान्छेलाई त्यसमा रिस हो कि के हो, एउटा त्यो डाहा भएर हो कि भन्ने पनि मलाई त्यो फिल भइरहेछ क्या अहिले यति बेला। यही घर चलाउँदै गर्दाखेरि पनि छैन क्या, अब सिलिन्डर कोठा कोठामा लगेर सिलिन्डर तपाईँहरू हेर्नुभयो अहिले पनि होइन, मिडियाकर्मी साथीहरूले पनि अब यहाँ आफ्नो उसबाट खिच्नुभएको छ होइन, क्यामेराहरूबाट कैद गर्नुभएको छ। कोठै पछि चाहिँ सिलिन्डर राखेर पड्काउनु पर्ने, सब यो तहस नहस बनाउनु पर्ने त कुनै कारण थिएन जस्तो लाग्छ। ठिकै छ, अब जनताको पक्षमा काम गर्दाखेरि पनि सजायको भागीदार बन्नु पर्दो रहेछ। पीडा छ अलिकति, अब त्यो खालको एउटा मेन्टली हामीलाई एउटा पीडा, देश नै एउटा शोकमा छ। अब यहाँ सरकारी सम्पत्ति क्षतिविक्षत छ, निजी सम्पत्ति छ, ताकी ताकी गरिएको छ, राम्रा गर्ने नराम्रो गर्ने सबैलाई एउटै सोलो डोलो। यहाँ वर्षौँदेखि भ्रष्टाचार अकुत सम्पत्ति कमाउनेलाई केही पनि नहुने, एउटा घुनपुत्लो केही नलाग्ने, हामी रात दिन सारा चिजहरू समर्पित भएर जनताको पक्षमा जनपक्षीय ढङ्गले काम गर्दाखेरिको राम्रै पुरस्कार दिनुभएको छ। यसको पनि भोलिको दिनमा समीक्षा, गम्भीर समीक्षा होला, यसको चाहिँ खोज अनुसन्धान होला, सत्य तथ्य आउला। उनीहरूलाई मैले विगतदेखि नै कामले जवाफ दिने गरेको छु। मैले काममा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु, बोलेर भन्दा पनि होइन काम गरेर देखाउने, यो त इतिहास सबै चिज कामले पुष्टि गरेको पनि छ, तपाईँ हामी सबैले देखि पनि राखेका छौँ। म धेरै अरूलाई आरोप प्रत्यारोप यो त्यो मुखले बोलेर भन्दा पनि कामबाट जवाब दिन चाहन्छु। हिजो पनि त्यो गरेको, आउने दिनमा पनि त्यही गर्छु। जनताको पक्षमा जनपक्षीय ढङ्गले जनताको अझ सेवक भएर काममा अगाडि दत्तचित्त भएर अगाडि बढ्छु, कति पनि विचलित हुन्न, झन् बढी होइन। अब भोलि त चाहिँ हुन्छ नि त, एक थरी अब सबै त्यस्तो त छैन नि समाजमा, राम्रा पनि छन् नि त। कतिपय अब यहाँनिर विभिन्न एउटा आग्रह पूर्वाग्रह राखेर राम्रो गरेकोमा रिस एउटा चाहिँ ईर्ष्या राखेर यसलाई हतोत्साहित गर्नुपर्छ, यसलाई यहीँ डोमिनेट गर्नुपर्छ, यसलाई उठ्न दिनुहुन्न, यहाँबाट यसलाई भगाउनुपर्छ भन्ने मनसाय कतिपय झिनो छ क्या त्यो। अधिकांश जनता त फेरि अहिले त होइन मेयरको किन त्यो मेयरप्रति त्यत्रो लक्षित भयो भनेर आम सहानुभूति पनि छ फेरि। अब यो समय भौतिक सम्पत्ति हाम्रो लागि ठुलो कुरा होइन। हेर्नुहोस्, हिजो जीवनै अर्पण गरेर हिँडेको देश र जनताको लागि, व्यवस्था परिवर्तनको लागि, जनताको अधिकारका लागि भनेर आफ्नो सबै सुख सुविधा, आफ्नो इच्छा चाहनाहरू त्यागेरै गएको हो कि भौतिक सम्पत्ति सबै छोडेर गएको हो। बाँचेर आइन्छ यसरी बस्नलाई भन्ने पनि हामीलाई थिएन, सबै चिज गुमाउनको लागि तयार भएर हिँडेको हो। अहिले पनि हाम्रो लागि भौतिक सम्पत्ति केही पनि होइन के। हामी त रात दिन त जनताकै सेवामा समर्पित छौँ नि त। परिवर्तनका लागि हिजो पनि होमिएको, अब पनि परिवर्तनका लागि। अहिले जेनजीले जे जे उहाँहरूका मुद्दा छन्, इस्युहरू छन्, हिजो माओवादीले हिजोदेखि र अहिले पनि कसले ती विषयहरू उठाइराखेको छ त नि होइन। देशमा अब यो व्यथिति, भ्रष्टाचार, यो त्यो गणतन्त्रलाई संस्थागत गर्ने कुरा, अझ यसलाई परिष्कृत गर्ने कुरामा आवाज बुलन्द गर्ने पार्टी को भन्दा त माओवादी पार्टी हो, हामी नै हो। त्यो कारणले गर्दाखेरि गणतन्त्रको हिमायती हो, त्यसलाई संस्थागत गर्ने कुरा, त्यसलाई चाहिँ अझ राम्ररी कार्यान्वयन गर्ने कुरामा हामी अझ बढी प्रतिबद्ध हुनुपर्छ भनेर हिजो पनि लागेको, आउने दिनमा पनि त्यसरी लाग्नेछौँ। यसको चाहिँ व्यवस्था जोगाउनको लागि हिजो व्यवस्था, यो व्यवस्था ल्याउनका लागि लडेका थियौँ, अब यसको रक्षाका लागि पनि हामी त्यत्तिकै लड्छौँ। हामीलाई भौतिक सम्पत्ति ठुलो कुरा होइन। सबै सम्पूर्ण भरतपुरवासीहरूको मेयरप्रतिको सहानुभूति हिजो पनि थियो, आज झन् धेरै बढेर गएको मैले महसुस गरेको छु। किनकि मेयरलाई धेरै ठुलो पीडा भएको छ अनि यत्रो काम गर्दा गर्दा यस्तो खालको चाहिँ अनि एउटा प्रहार भयो, नहुनुपर्ने नगर्नुपर्ने गरे, यो चाहिँ यो कुरामा जनता पनि खुसी छैनन्, दुखी छन् र उहाँहरूको सहानुभूति मैले पाएको छु। आम पब्लिकको, भरतपुरवासीको भन्दाखेरि उहाँहरूको मनमुटुमा म बसेको छु भन्ने मलाई अझ पनि विश्वास छ। तर कतिपय समाजमा त्यस्ता खालका अराजक र अलिकता भनौँ न अब समाजमा राम्रो देख्न नरुचाउने, नराम्रो एउटा अराजकता भाँडभैलो मचाइराख्ने सक्ने एउटा खोज्ने एउटा जमातहरू जहिले नै हुन्छ, त्यही जमातले यो गरेको भन्ने लाग्छ मलाई चाहिँ। यो बिचमा मलाई विभिन्न राजनीतिक दलका अब भनौँ न यहाँका स्थानीय लिडरहरू यो त्यो सबैले पनि सहानुभूति लए, तपाईँ पीडामा हुनुहुन्छ होइन, हाम्रो एकदम त्यसमा तपाईँप्रति सहानुभूति छ, नहुनु पर्थ्यो भयो भन्ने खालका अब उहाँहरूका अलिकता त्यस्ता खालका सहानुभूतिहरू पनि भए। उहाँहरू आएर हेर्ने, स्थलगत यहाँ अवलोकन गर्ने, त्यसपछि अब सहानुभूतिहरू व्यक्त गर्ने, त्यो खालको सबै राजनीतिक दलको तर्फबाट पनि भयो, आम भरतपुरवासीको तर्फबाट पनि भयो। विभिन्न राजनीतिक दलमा आबद्ध हुनुभएका समर्थक शुभचिन्तकहरूबाट झन् धेरै मैले माया पाएको छु, सहानुभूति पाएको छु। त्यसले यो पीडाको बिचबाट पनि आउने दिनमा अझ अगाडि बढ्नलाई मलाई एउटा हौसला यदि हामीले त्यो आकलन गरेको भएदेखि त त्यही हिसाबको तयारी पनि हुन्थ्यो होला। अब काठमाडौँमा बुवाको घर पनि बिहान प्रतिपक्ष दलको मिटिङ भनेर सिंहदरबार जानुभयो, एक सरो कपडा जे लाउनु भएको थियो त्यही कपडा बाहेक केही पनि नरहने अवस्था सायद यो आकलन भएको भएदेखि अनि यस्तो खालको आततायी खालको होइन अवस्था आउँछ भन्ने भएको भए त्यही हिसाबले हामी पनि अलर्ट भइन्थ्यो होला, त्यही हिसाबको तयारी हुन्थ्यो होला। हामी त्यो तयारी विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरू फोडिएका छन्, विभिन्न राजनीतिक दलका घरहरू होइन निजी सम्पत्तिहरूमाथि होइन त्यो चाहिँ तोडफोडहरू भएको छ, आगजनीहरू भएको छ। चितवन जिल्लामा पनि हामी देख्यौँ गर्दाखेरि अब त्यो आगजनी गर्नेहरू पनि त्यही राजनीतिक दलमा आबद्धहरू नै हुनुहुन्छ क्या, विभिन्न राजनीतिक दलमा, यो त्यो भन्ने नै छैन। त्यसकारण मिडियाकर्मी साथीहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरू भनेको सत्य तथ्य यथार्थपरक समाचार र गलतलाई गलत भनेर चाहिँ उजागर गर्ने तपाईँ सञ्चार माध्यमहरूको पनि भूमिका हुनपर्छ। यो त्यो नाममा कुनै राजनीतिक दलमा त्यस्ता खालका होइन अब घुसपैठहरूले यो आततायी खालको जुन घटना घटाए, चाहे जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, अरू स्वतन्त्र के के राप्रपा जो जो छन् अहिले फुटेजहरूमा पनि हामीले त्यसलाई पहिचान पनि गरेका छौँ। समय आउँछ होइन, त्यसको चाहिँ यो जसले यस्ता घटना घटाएका छन् उनीहरूले कारबाहीको एउटा भागीदार बन्नै पर्छ। त्यो दिन आउँछ, हामी धैर्य राखौँ भन्ने लाग्छ। हस्, धन्यवाद।